हेर्नुहोस्, नेपाली विद्यार्थीलाई यस्तो गरिरहेछन् इन्डियामा। हेर्नु त यहाँ कस्तो क्रूर अपराध गरिरहेछन्। हेर्नुहोस् यहाँ पिटेको, यहाँ हेर्नु प्रत्यक्ष हेर्नुहोस् न, तपाईँहरूले हेर्नु त यहाँ यस्तो अवस्थामा गुज्रिरहेछ नेपाली विद्यार्थीहरू। हामी के हेरेर बसिरहेछौँ, हाम्रो सरकार के हेरेर बसिरहेछ र त्यहाँको राजदूतावास के हेरेर बसिरहेछ? म यही प्रश्न सोध्न चाहन्छु। र यहाँ हेर्नुहोस् नेपाली विद्यार्थीहरूको हालत, ल हेर्नुहोस् यहाँ पिटाइ खाएको, हेर्नुहोस् यहाँ तपाईँहरूले देखिरहनु भएको छ नि, प्रत्यक्ष देखिरहनु भएको छ नि।
ओहो, सेक्युरिटीहरू त्यहाँको वरिपरि।
ल हेर्नु त यो कति दर्दनाक छ। ल हेर्नु त, तपाईँ आफै हेर्नु त, ल हेर्नु पिटेको हेर्नुहोस्, देख्नुभयो नि।
ओहो,
हामी सधैँ नेपालीले यस्तै गर्न पर्ने हो त जहाँ गए पनि। ल हेर्नु यो के हो त? यो केपी ओलीको आँखामा पनि पर्नु पर्यो, परराष्ट्र मन्त्रीको आँखामा पनि पर्नु पर्यो, राजदूतावासको आँखामा पनि पर्नु पर्यो र हरेक सांसदले बोल्नु पर्यो। प्रमाण नष्ट गर्नको लागि ती नेपाली विद्यार्थीहरूलाई कुटपिट गर्ने र निकाल्ने, त्यहाँ छात्रावासमा बस्न नदिने, खान नदिने, यस्तो क्रूर व्यवहार गरेको कुरा। यहाँ आन्दोलन हुन्छ, आगो बल्छ, त्यो त बल्छ।
यहाँ त दुई देश बिचको सम्बन्धमा खतरा होला जस्तो भइसक्यो त।
सम्बन्धमा जेसुकै होस्, हामी भारतको उस गुलामी गर्ने छैनौँ, हामी भारतको कहिले पनि गुलाम गर्दैनौँ र हामीले गरे पनि छैन, गर्दैनौँ पनि।
तर राज्यले
यदि भारतले सधैँ हामीलाई थिचोमिचो गर्छ भने हामी भारतको गुलामी गर्दैनौँ, हामी भारतको विरुद्धमा लड्छौँ। त्यहाँको राजदूतावासलाई भन्नु पर्यो, राजदूतावासले खट्नु पर्यो, त्यहाँ के हो सत्य तथ्य राजदूतावासले छानबिन गर्नु पर्यो। राजदूतावास के को लागि राखे? के पैसा खानको लागि राख्यो र राजदूतावास? होइन भने त राजदूतावासले गर्नु पर्दैन।
पलजी हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, ठिकै छ।
सन्चै हुनुहुन्छ? यतिखेर चर्चाको विषय बन्न पुगेको नेपाली विद्यार्थी IT अध्ययनको लागि भारतको उडिसा प्रदेशमा गएका थिए। एक छात्राको शङ्कास्पद मृत्युपछि त्यहाँका विद्यार्थीहरूले छानबिन हुनुपर्छ भनेर आन्दोलन गरेका छन्। यो विषयमा कतिको अपडेट हुनुहुन्छ तपाईँ?
सर्वप्रथम त अब यो दुःखद कुरा हो, भारतको उडिसा राज्यको भुवनेश्वरी सहरको होइन KIIT विश्वविद्यालयमा भएको यो घटना हो होइन। त्यहाँ चाहिँ एक नेपाली छात्रा प्रकृति लम्सालको शङ्कास्पद तरिकाले मृत्यु भएको छ र मृतक अवस्थामा त्यहाँ फेला परेकी छन्। र त्यस मृतक अवस्था फेला परेपछि त्यहाँ जति नेपाली विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरूले बुलन्द आवाज निकालेर के कारणले मृत्यु भयो त्यो तथ्य सत्य थाहा पाउनु पर्यो भनेर भन्दाखेरि त्यहाँ प्रमाणै लुकाउन खोजिएको जस्तो व्यवहार गरेपछि विद्यार्थीहरूले विश्वविद्यालयमा आन्दोलन सुरु गरेको कुरा हामीले सुनिरहेछौँ होइन। जब नेपाली विद्यार्थीहरूले त्यहाँनिर आन्दोलन सुरु गर्न थालेपछि त्यहाँको गभर्मेन्टले अथवा त्यहाँको सरकार अथवा त्यहाँको कलेजको प्रशासनले चाहिँ प्रमाण नष्ट गर्नको लागि ती नेपाली विद्यार्थीहरूलाई कुटपिट गर्ने र निकाल्ने, त्यहाँ छात्रावासमा बस्न नदिने, खान नदिने, यस्तो क्रूर व्यवहार गरेको कुराहरू, तथ्य कुराहरू आइरहेको छ। अब यी कुराहरूलाई नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले कूटनीतिक मार्फत पहल गरिएको कुरा जानकारी दिइरहनु भएको छ र यी त्यति मिडियामा यस्तो गम्भीर विषय पनि त्यति मिडियामा आइसकेको छैन अझै पनि। यो दुःखद कुरा हो, किनभने हामी नेपालीहरू अध्ययनको लागि उच्च शिक्षा हासिल गर्नको लागि विदेशी लाग्छौँ, त्यसमा पनि छिमेकी राष्ट्र भारत नजिक पनि हो र राम्रो पढाइ हुन्छ भनेर हामी भारत जान्छौँ। अब भारतमा जाँदाखेरि यस्तो क्रूर हत्या हुने र यसरी मान्छेहरू दिनदाडै मारिने, त्यहाँका विद्यार्थीहरूलाई सुरक्षित नहुने हो भनेदेखि हामीले भारतमा गएर अध्ययन गर्नुको कुनै पनि अस्तित्व छैन, होइन?
नेपाली विद्यार्थीहरू, नेपालीहरू त कतै, हजुर भन्नुहोस्।
सुन्नु छैन। त्यस कारणले छिमेकी राष्ट्रलाई हामीले यति विश्वास गरेर गएको हुन्छौँ, जबकि आफ्नो घर सम्झेर गएको हुन्छौँ। त्यस्तो अवस्थामा नेपाली विद्यार्थीलाई घरविहीन, खान नदिने, होस्टेलबाट निकाल्ने, मार्ने र त्यो सत्य तथ्य बजारमा नल्याउने हो भनेदेखि हामी छिमेकी राष्ट्रलाई नि हामीले के भनेर सम्बोधन गर्न सक्छौँ र के भनेर हामी उहाँहरूसँग त्यो इन्डिया फेरि पढ्न जान सक्छौँ? यो चाहिँ नेपाल सरकारले एकदम गम्भीरताका पूर्वक सोच्नुपर्ने कुरा हो। र यतिखेर परराष्ट्र मन्त्रालय के हेरेर बसेको छ, त्यहाँनिर जुन हाम्रो एम्बेसीहरू के हेरेर बसेका छन् होइन, यो कुरोहरू चाहिँ सत्य कुरो के हो भन्ने कुरो जति सक्दो छिटो थाहा पाउनु पर्यो र मिडियाकर्मीहरूले थाहा पाएर यहाँ देखाउनु पर्यो, प्रत्यक्ष देखाइदिनु पर्यो। र अर्को कुरो त्यहाँनिर भएको राजदूतावास, नेपाली राजदूतावास के हेरेर बसेको छ? नेपाली राजदूतावासले तुरुन्तै गएर ती विद्यार्थीहरूले के खाएका छन्, के गर्दैछन्, तिनीहरूको अवस्था कस्तो छ त्यो बुझ्नु पर्यो। त्यो बुझेको कुराहरू हामीले थाहा पाउनु पर्यो, नेपाली जनताले थाहा पाउनु पर्यो। होइन भने सडक आन्दोलन हुन्छ, सडकमा फेरि जनता यदि विद्यार्थीहरू उत्रियो भने सरकारलाई यो दबाब पनि हो र सुझाव पनि हो, छिटो जति सक्दो चाँडो ती नेपाली जति विद्यार्थीहरू छन् ती अलपत्र परेका छन्, खान नपाएका छन्, तिनीहरूको घाँस र बाँसको व्यवस्था हुनु पर्यो र जति सक्दो छिटो नेपाल फर्काउनु पर्यो। होइन भनेदेखि भोलिदेखि फेरि सडकमा आन्दोलन हुन्छ।
यसैको विषयमा आन्दोलन हुन्छ सर?
हुन्छ, किनभने एउटा छात्र मात्रै होइन नि त, त्यहाँ त धेरै छात्राहरूको बिजोग भएको छ होइन। नेपाली 500 विद्यार्थीहरूलाई निकालेको छ, अनि त्यो 500 विद्यार्थीहरूले खान नपाएको कुराहरू बाहिर आइरहेको छ, उनीहरूलाई राति सुत्न नदिएको कुराहरू छ,
त्यो भिडियो क्लिपहरू बाहिरिरहेको छ, यतिखेर सामाजिक सञ्जालमा छरफस्ट भइराखेको छ।
छरपष्ट छ। हेर्नु त,
त्यहाँ हेर्नुहोस् त कतिसम्मको अभद्र व्यवहार भएको छ।
त्यही त भनेर त्यस्तो अभद्र व्यवहार हुँदा राजदूतावास कहाँ छ, त्यहाँका नेपालीहरू कहाँ छन्, यहाँको सरकार के हेरेर बसेको छ, यहाँको सरकारले के गरिरहेछ, परराष्ट्र मन्त्री के गरेको छिन् यतिखेर होइन।
कुटनीतिक पहल कमजोर भएको हो।
यो त आम जनताको चासो हो नि त। यो बेलामा नबोल्ने भए, यो बेलामा नगर्ने भए किन हामीले भारत पठाउँछौँ? कि रोक्नु पर्यो होइन, कि नेपालमै उच्च शिक्षा हासिल गर्ने राम्रो हुनु पर्यो, वातावरण बनाउनु पर्यो सरकारले होइन।
वातावरण बनाउनु पर्यो।
जान पाइन्छ पढ्नको लागि राम्रो देशहरू अझ जानलाई नराम्रो कुरा होइन के, उच्च शिक्षा हासिल गर्नको लागि जहाँ पनि जान पाइन्छ विद्यार्थीहरूले, तर त्यहाँ सुरक्षित हुनु पर्यो नि, सुरक्षित हुनु पर्यो, त्यहाँको गभर्मेन्टले गर्नु पर्यो, त्यही त नेपालका गभर्मेन्टहरूले त्यो सुरक्षित बनाउनु पर्यो होइन।
तर सुरक्षित भएनन् नेपाली दाजुभाइ दिदीबहिनी, जुनसुकै ठाउँमा गए तापनि सुरक्षित भएनन्।
पढ्न मात्रै पठाएर हुँदैन नि, त्यो त के, त्यो त सरासर गलत भएन। अब 500 विद्यार्थी अलपत्र परेछन्, एउटा छात्र मृत्यु भएको छ भने यस्तै हामीले सहिरहने हो भने त भारतले सधैँ हामीलाई हेप्छ नि त होइन र? सधैँ भारतको हामी गुलाम गरेर बस्ने हो र? हामी त आफ्नो पैसा तिरेर गएको। अब त्यो विद्यार्थीहरूको सुरक्षा, त्यस पछाडि उनीहरूको लगानी, उनीहरूको भविष्य कसले गर्छ, कसले गर्छ भनेपछि
यदि प्रकृतिको शङ्कास्पद मृत्युको छानबिन भएन भने
यहाँ आन्दोलन हुन्छ, आगो बल्छ, त्यो त बल्छ।
यहाँ त दुई देश बिचको सम्बन्धमा खतरा होला जस्तो भइसक्यो त।
सम्बन्धमा जेसुकै होस्, हामी भारतको उस गुलामी गर्ने छैनौँ, हामी भारतको कहिले पनि गुलाम गर्दैनौँ र हामीले गरे पनि छैन, गर्दैनौँ पनि।
तर राज्यले
यदि भारतले सधैँ हामीलाई थिचोमिचो गर्छ भने हामी भारतको गुलामी गर्दैनौँ, हामी भारतको विरुद्धमा लड्छौँ फेरि। किनभनेदेखि भारतले ठुलो देश, नेपाल सानो देश भनेर भन्छ नि, त्योभन्दा हामी 100 गुणा ठुलो देश हो होइन। हरेक कुरामा हामी अगाडि छौँ के, केही कुरामा पनि पछि छैनौँ भारतभन्दा। त्यसैले भारत सरकारले पनि बुझ्नुपर्ने कुरा के हो भने नेपालीलाई पढ्न बोलाउने अथवा छात्रवृत्ति दिने अथवा कलेजहरूमा भर्ना गर्ने हो भने सुरक्षाको चाहिँ हुनु पर्यो, ग्यारेन्टी हुनु पर्यो।
ग्यारेन्टी।
होइन भनेदेखि त्यसरी नेपाली विद्यार्थीलाई लाँदा अलपत्र पार्छ भने भारत सरकारसँग पनि हामी झुक्नेवाला चाहिँ छैनौँ, हामी आन्दोलन गर्छौँ यसको लागि। नेपालले गर्न सकेन भने इन्टरनेसनल देशहरू छन् होइन, त्यहाँबाट पनि त पहल होला नि त, भारतलाई त्यहाँबाट पनि दबाब होला। यस्तै गर्ने हो भने त त्यो त
नेपाल यतिखेर नेपाली विद्यार्थीहरू उडिसा प्रदेशमा आन्दोलनरत छन्, तपाईँहरूको कोही कसैसँग संवाद भएको छ कि छैन?
हजुर विद्यार्थीहरूसँग चाहिँ संवाद भएको छैन, किनभने मिडियाबाट नआएको कुरो भएको हुनाले मैले जुन विद्यार्थीहरूको आवाजहरू सुनिरहेको छु, त्यहाँ फेसबुकहरूमा जुन लाइभ आएर बोलेका कुराहरू यताउता सुनिरहेको छु, त्यो त दुःखद कुरो हो नि त। ती त मेरा भाइ बहिनीहरू पनि हुन् नि त होइन, उनीहरूलाई पर्नु र मलाई पर्नु त एउटै हो होइन। यतिखेर सरकार किन चुप छ भन्ने कुरा जति सक्दो चाँडो सरकारले त होइन भनेदेखि आफै यहाँबाट प्लेन लिएर गएर हुन्छ कि के गरेर हुन्छ नि, विद्यार्थीहरूलाई ल्याउनु पऱ्यो, प्यारेन्ट्सहरूलाई चाँडो भन्नु पऱ्यो होइन, प्यारेन्ट्सहरू पनि जानु पऱ्यो होइन आफ्नो विद्यार्थी लिन। अथवा के हो त्यो सबैभन्दा ठुलो कुरो प्रकृतिको हत्या कसरी भयो होइन, त्यहाँ के गरी भयो भन्ने कुरा तथ्य सत्य चाहिँ छानबिन हुनुपर्छ।
हिजो मात्रै गृहमन्त्री
नेपाल सरकारले नेपाली जनतालाई प्रष्ट रूपमा भन्नुपर्छ यसरी भएको हो, यस्तो हो भनेर। होइन भने सरकारप्रति नेपाली जनता, नेपाली विद्यार्थीहरू कहिले पनि खुसी हुने छैनन्।
हिजो गृहमन्त्री मान्य रमेश लेखकले पनि सदनमा सम्बोधन गर्नुभएको थियो विषयमा चाहिँ कूटनीतिक पहल।
सम्बोधन गरेर मात्रै भएन नि, जति सक्दो चाँडो पहल गर्नु पर्यो, जति सक्दो चाँडो विद्यार्थीहरूलाई सुरक्षा दिनु पर्यो, घाँस बाँसको व्यवस्था गर्नु पर्यो। त्यहाँ महिलाहरू बढी छन्, ती महिला बहिनीहरूलाई सुरक्षा दिनु पर्यो होइन। दिन डाँडै त्यस्तो हुन्छ भन्ने त सबैलाई थाहा छ, मारिरहेछन् होइन। त्यस्तो ठाउँमा छन् उनीहरू, जुन अप्ठ्यारो ठाउँमा छन् भनेपछि त्यहाँबाट निकाल्नु पर्यो, ल्याउनु पर्यो होइन। कि त्यहाँनिर नेपाली राजदूतावासको मान्छेहरू छिटो पुगेर राजदूतावासमा ल्याउनु पर्यो, त्यत्तिकै हुन्छ। सधैँभरि देशमा चाहिँ हाम्रा छात्राहरू उता बङ्गलादेश जाने मर्ने, भारत जाने मर्ने, अमेरिका जाने मर्ने, अस्ट्रेलिया जाने मर्ने, अनि सरकार चाहिँ सधैँ निरीह भएर बस्ने। किन झुक्नु पर्यो सरकार, किन झुक्नु पर्यो अरूसँग? झुक्ने होइन, दम देखाएर पढ्न पठायो नि त हामीले त,
पछिल्लो समय तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीको पनि अत्यन्तै समर्थक भएर बस्नु भएको।
होइन? राम्रो कामलाई त म समर्थन गर्छु, फेरि राम्रो कामलाई।
यो विषयमा तपाईँको
यो विषयमा प्रधानमन्त्रीले पहल गरेको कुरा सुनेको छु सुन्न चाहिँ, तर त्यति पहलले भन्दा अझ बढी पहल गर्नु पर्यो, सकेसम्म बरु यहीँबाट प्लेन पठाउनु पर्यो, विद्यार्थीहरूलाई ल्याउनु पर्यो, होइन? त्यहाँ होइन नै त्यहाँ भएका विद्यार्थीलाई त ल्याउनु पर्यो, त्यो त अलपत्र पारेर त राख्नु भएन।
लिनु नै समस्याको समाधान हुने होला नि त। प्रकृतिलाई त न्याय चाहिएको छ नि त, र त्यहाँका विद्यार्थीहरूले छानबिन होस् त भनेका छन् उनीहरूले।
सुन्नु न, अलपत्र परेका विद्यार्थीलाई त ल्याउनु पर्यो नि त। अब अलपत्र परेका विद्यार्थीलाई पनि ती छोड्ने त कुरा आएन नि, अलपत्र परेका विद्यार्थी ल्याउनु पर्यो र प्रकृतिको न्यायको लागि लड्नु पर्यो र त्यहाँको राजदूतावासलाई भन्नु पर्यो, राजदूतावासले खट्नु पर्यो, त्यहाँ के हो सत्य तथ्य राजदूतावासले छानबिन गर्नु पर्यो। राजदूतावास के को लागि राखे? के पैसा खानको लागि राख्यो र राजदूतावास? होइन भने त राजदूतावासले गर्नु पर्दैन,
त्यहाँका राजदूतले कूटनीतिक पहल चाल्नु पर्यो।
त्यहाँको राजदूतले कूटनीति पहल गर्नु पर्दैन, छिटो गर्नु पर्दैन, त्यहाँ विद्यार्थीहरूलाई अलपत्र पार्ने हो।
हाम्रा छोरी चेलीहरू कतै दुनियाँको जुनसुकै कुनामा गए पनि सुरक्षित हुने भएन।
जहाँ पनि गए पनि सुरक्षित हुनु पर्यो, हुने भएनन् तर हुनु पर्यो।
किन यस्तो आयो, किन यस्तो भएको हो?
हाम्रो गभर्मेन्टको पनि कमजोरी हो, हाम्रो देशको पनि कमजोरी हो।
खासमा हाम्रो देशमा कानुन गतिलो नभएर हो।
किनभनेदेखि उचित शिक्षा दिन सक्दैन, नसकेपछि उसले बाहिर पठाउँछ, पढ्न बाध्य हुन्छन् नेपालीहरू, राम्रो पढ्नको लागि बाध्य हुन्छन्। बाध्य भइसकेपछि त गएपछि त त्यहाँ अर्काको देश हो, आफ्नो देश जस्तो त हुँदैन। अनि हुँदैन भनेपछि त त्यहाँ पहिले नेपाल सरकारले त गभर्मेन्टले सुरक्षाको त ग्यारेन्टी गर्नु त पऱ्यो नि। त्यो देशसँग पहल गरेर हुन्छ कि हाम्रा नेपालीहरू आउँदाखेरि यहाँनिर ग्यारेन्टी गर सुरक्षा भन्ने हुनु पऱ्यो नि त। कलेजमा नभन्ने नगर्ने वास्तै नगरेर हुन्छ? दिनैपछि हाम्रा चेलीहरू यसै गरी मरेको हेर्न चाहन्छौँ हामी। के हो यो गभर्मेन्टले गर्न खोज्दा के हो?
अत्यन्तै दुःखद घडी छ साँच्चै पल, साँच्चैको यो एकदम
होइन, गभर्मेन्टले पहल गर्नु पर्यो, अरू त केही होइन, होइन?
सम्बन्धित निकायले हेर्नुहोस् त,
सम्बन्धित निकायले हेर्नु पर्यो। परराष्ट्र मन्त्री के गरेर बसेको छिन्?
रासपाकी एक सांसद मान्यजीले त सदनै बहिष्कार गरेर निस्किनु भयो र पनि अझ ध्यानाकर्षण हुँदैन भनेको राज्यको
सब गफ, अनि गफ मात्रै दिएन होइन होइन, उहाँहरूले पनि त्यो गम्भीर विषयमा सोध्नु पर्यो के। उहाँहरू पनि त्यही सत्ताको लागि मात्रै लडेर भएन के, यस्ता यस्ता विषयमा बोल्नु पर्यो, जानु पर्यो, ल्याउनु पर्यो, होइन?
बोलिराख्नु भएको छ। सुवर्णजी त बाहिर आएर बोल्नु भएको छ, सदनमा मलाई बोल्न दिएन, म बाहिर तपाईँहरूको मिडिया मार्फत सदनलाई ध्यानाकर्षण गराउँछु भनेर बोलिराख्नु भएको छ त।
बोल्नु भएको छ, बोल्नु भएको छ, अनि बोल्नु भएको छ, नबोलेको होइन, बोल्नु भएको छ कि नबोल्नु भएको छ भनेको छैन।
तपाईँ हामी जस्ता भुइँ मान्छेको आवाज बनेर निस्किएको छ रासोपा।
त्यति बोलेर भएन, जति त्यो अहिले पार्टीगत नजानु, तपाईँ रासोपा सासोपा मलाई चिन्दिने यतिखेर, मलाई यतिखेर चाहिएको छ विद्यार्थी।
सेतोलाई सेतो कालोलाई कालो भन्न चाहिँ सक्नुहोस् है सर।
म अहिले तपाईँ पार्टीगत हिसाबमा नजानुहोस् है, जसलाई अन्याय पर्छ न्यायको लागि लड्ने मान्छेलाई तपाईँ यो पार्टीगतमा नछिराउनुहोस्।
र भनी बोलेको छ, ध्यानाकर्षण गराएको छ।
त्यो बोला म थाहा छैन, त्यो के के बोले त्यो केही पनि थाहा छैन मलाई। मलाई यतिखेर गभर्मेन्टले जति सक्दो चाँडो ती नेपालीहरूलाई न्याय दिनुपर्छ। त्यो मरेर जो प्रकृति बहिनी मरिन्, त्यहाँ पहल गरेर छिटो छिटो नै सबैभन्दा छिटो प्रकृतिलाई न्याय दिनु पर्यो, प्रकृतिलाई न्याय दिनु पर्यो र त्यहाँका जति पनि भाइ बहिनीहरू छन् उनीहरूलाई सुरक्षित ठाउँमा लगेर त्यहाँको सरकारलाई सुरक्षाको ग्यारेन्टी गर्न लाएर अब ती पढ्ने हो कि होइन भने त्यहाँको त्यो हाम्रो जति बहिनीहरूले तिरेका छन् पैसाहरू तिर कसले बेहोर्छ, त्यत्रो खर्च कसले बेहोर्छ, उनीहरूको भविष्य कसले बेहोर्छ, होइन?
गभर्मेन्टले कदम चाल्नु नै तपाईँ हाम्रो आवाज भएपछि फाल्ने त होला नि, गर्ने भए त हिजो अस्ति पनि त गर्थ्यो होला नि।
2-3 वर्ष पढेका हुन्छन्, त्यो त अचकल्टो भयो, अधुरो रह्यो, होइन?
अब भविष्य नै अन्धकार भयो।
अन्धकार भयो तिनीहरूको। अब के गर्छ, कसले गर्ने, कसले गर्ने, त्यो कुराको ग्यारेन्टी गर्नु पर्यो नि।
अब कलेजबाट निष्कासित गराइदियो, न्याय पनि पाउनु छैन, कलेजबाट पनि निष्कासित हुनुपर्ने पर्दाको पीडा कति भएको होला त्यहाँका विद्यार्थी भाइ बहिनीहरू
यतिखेर सरकारले ग्यारेन्टी गर्नु पर्यो, हो त्यो कुराहरू त सरकारले ग्यारेन्टी गर्नु पर्यो, होइन? सरकार जिम्मेवारी हुनु पर्यो, परेन?
हुनु पर्यो नि।
गभर्मेन्ट जिम्मेवारी हुनु परेन? सबैभन्दा ठुलो कुरो राजदूतावास के हेरेर बसेको छ यतिखेरसम्म? अझै पनि म भन्छु राजदूतावासको ठुलो गल्ती छ र परराष्ट्र मन्त्री के हेरेर बसेको छिन्, यो चाहिँ तुरुन्तै आजै अहिले नै तुरुन्तै गर्नु पर्यो भन्ने मेरो एउटा चाहना हो।
परराष्ट्र मन्त्री के हेरेर बसेकी छिन् यस्तो शब्द युज नगर्नुहोस् है।
होइन यो होइन, मलाई नै मैले व्यक्ति नाम तोक्या होइन, नाम तोक्या छैन, मैले नाम तोकेको छैन।
हामीले व्यक्तिलाई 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 रिस्पेक्ट होइन कि त्यो पदलाई चाहिँ हामीले
परराष्ट्र मन्त्री के हेरेर बसेको त्यति हो। मैले अरू परराष्ट्र मन्त्रीले पहल गर्नु पर्यो, जानु पर्यो। उहाँको लागि इन्डिया पानी पर्दैन थियो भने यतिखेर उहाँ चाहिँ प्लेन चढेर सरक परराष्ट्र मन्त्री गएर चाहिँ त्यहाँ बुझे पनि त हुन्छ नि त। यही हो, उहाँहरू पपुलर कसरी हुनुहुन्छ र उहाँहरू डोमिनेट कसरी हुनुहुन्छ भन्ने कुरा त यहाँबाट पनि प्रश्न हुन्छ नि त। उहाँलाई त्यतिर कसले रोक्छ? परराष्ट्र मन्त्री सिधै गएर चाहिँ त्यहाँ के भएको भन्ने पनि बुझ्न सक्नुहुन्छ नि त।
आफ्ना नागरिकप्रतिको उत्तरदायित्व हुने हो भनेदेखि यतिखेर
500 माया, यति नागरिकको माया, यतिखेर नागरिकको माया छ भने त यो गभर्मेन्टले केही गर्न सक्दैन के। परराष्ट्र मन्त्रीले सडक गए हुन्छ, गएर आफ्नो 500 कम छ त्यहाँ नागरिक, त्यो निकालेको 500 भनेको not joke, एकजना हो, पर्दैन पर्दैन, पर्छ नि त।
अभिभावकत्व त निभाउनु पर्छ राज्यले भन्ने कुरा हो नि त। अत्यन्तै।
त्यस कारण तुरन्त जानु पर्यो। के हो त्यो?
यदि कुनै नेता कुनै मन्त्री इन्डियामा त्यस्तो भएको भए लावा लक्ष्य लागेर मन्त्रीहरू ठुला भिआइपीको पुरै, जस्तो कि हिजो किर्तिपुरको बोर्ड हस्पिटलमा जुन लावा लक्ष्य देखियो त्यो घटनाले छर्लङ्ग बनाएको छ।
हजुर होइन, हो
हाम्रा नेपाली स्टुडेन्ट अथवा विद्यार्थी भाइ बहिनीहरू यो देशका भोलि बिहानका कर्णधार हुन्, यो देशका भविष्य हुन्।
हो हो,
राज्यले त्यतातिर ध्यान दिन्छ दिन्न?
त्यही कुरोको लागि त मैले भनिरहेको छु त। राजदूतावास के हेरेर बस्छ, सरकार के हेरेर बस्छ, परराष्ट्र मन्त्रीले के हेरेर बसेको हो, कूटनीतिक पहल भनेको कस्तो हो? खालि कूटनीतिक पहलले त हुँदैन नि त, अब त जानु पर्यो, गर्नु पर्यो। तिनीहरू विद्यार्थीहरूको त्यहाँ रोको शून्य होइन, खान नपाएको 3 दिन भयो भने माया लाग्दैन, एउटा माया भन्ने चिज हुँदैन। ती आफ्ना सन्तान होइनन्, आफ्ना छोरछोरी होइनन्, भविष्यका यही देशका नागरिक होइनन्, भविष्यका यी देशका कर्णधार होइनन्। भोलि तीबाट प्रधानमन्त्री बन्छन्, तीबाट राष्ट्रपति बन्ने होलान्, त्यहीँबाट डक्टर, पाइलट, इन्जिनियर, IT तीबाट आउने होइनन्। अनि तिनीहरूको भविष्यमाथि चाहिँ सरकारले अलिअलि पहल भएको छ भनेर हुन्छ त्यसरी?
यो देशको भविष्य कोर्ने हात नै आजका भाइ बहिनीहरूको, विद्यार्थी भाइ बहिनीहरूको हातमा छ।
अनि
ती भाइ बहिनीहरूलाई नै हामीले यसरी गरेन भने त यो देश नै अन्धकारमा भयो।
वास्ता गरेन भने हुन्छ? हुँदैन नि त। जुनसुकै देश, भारत मात्रै होइन, हरेक राष्ट्रमा नेपाली पढ्न गएका छन्, त्यो नेपाल सरकारले खुलाइदिएर गएका त हो नि, बाटो खुलाइदिएर गएको हो भनेपछि नेपाल सरकार दोषी हुन्छ, जवाबदेही पनि हुन्छ।
अनि
र ती राष्ट्रहरूसँग कूटनीति पहल राम्रो नहुनुको कारणले गर्दा यस्तो भएको हुनसक्छ भन्ने छर्लङ्ग छ नि त, होइन? त्यो कूटनीति पहल राम्रो हुनु पर्यो नि, कूटनीति पहल भएको छ भनेर हुन्छ, कूटनीति पहल राम्रो हुनु पर्यो।
हुनु पर्यो।
एकजना हाम्रो छात्रालाई काहीँ केही भयो भने तुरुन्तै त्यसको न्याय पाउनुपर्छ र ग्यारेन्टी गर्नुपर्छ नि त त्यो देशको सरकारले, होइन? होइन भने किन लाने नेपाललाई, होइन? त्यस कारणले अहिले नि फेरि पनि भन्दैछु, राजदूतावास कहाँ छ? राजदूतावास किन त्यहाँनिर अकमकाइरहेको छ? भारतसँग झुकेको कि डराएको हो कि होइन भनेदेखि यतिखेर यो 4 दिन भइसक्यो, आइतबारको घटना हो क्या अरे, अझ शनिबार होइन, त्यो 3-4 दिन भइसक्यो।
हो, 3 दिन, आज मङ्गलबार।
3-4 दिनसम्म एउटा छात्रालाई अहिलेसम्म न्यायको लागि पहलसम्म भएको छैन भने के हुन्छ भन्नु त? ल, त्यहाँ 500 छात्राहरू अलपत्र परेका छन्, खान पाएको छैन, रोएका छन्, भोक भोकै छौँ भनेका छन्। त्यो माया हुँदैन हामीलाई। एकछिन खान नपाउँदा कस्तो हुन्छ, होइन? 4-5 दिन खान नपाउँदाको पीडा के होला? निकालेको छ, कुन अवस्थामा होलान्? यतिखेर त्यहाँ जानु पर्दैन, राजदूतावास जानु पर्दैन। राजदूतावास गएको तपाईँले सुन्नु भएको छ अहिलेसम्म? यो त अन्याय भयो। यदि आजसम्म पनि केही पहल भएर त्यहाँ विद्यार्थीहरूले यदि उचित ठाउँ पाएनन् र त्यहाँ खाना ओर्न पाएनन् भनेदेखि भोलिदेखि हामी सडक आन्दोलन गर्छौँ।
छानबिन होला कि नहोला, जुन छात्राको निधनको छानबिन होला कि नहोला, त्यो कलेज
छानबिन त गर्नै पर्छ। छानबिन भएन भने त यो सरकारलाई त अब होइन, यो त अब कूटनीति पहल गरेको छु भनेकै छ भन्न चाहिँ होइन।
राज्यले पहल कदमी चाल्नु पर्ने होला नि यो विषयमा त, होइन?
अब त्यो मृत भइसकेको बहिनीको त अब उसको छानबिन गरेर त सत्य तथ्य त आउँछ नै, आउनुपर्छ पनि। ल्याएन भनेदेखि त अब त्यो सरकारको कमजोरी त्यो त्यतिखेरै भनौँला। तर यतिखेर तत्काल भनेको ती 500-600 जति विद्यार्थीहरू छन्, उनीहरूले खान नपाएको अवस्था छ, सुत्न नपाएको अवस्था छ, कलेजबाट धक्का मारेर निकालेको अवस्था छ। तिनीहरू त्यो इन्डिया जस्तो त्यो क्रूर ठाउँमा होइन, भोलि हाम्रा अरू चेलीहरूलाई केही हुने हो कि होइन, आज हामीले एउटा चेली गुमाएको छौँ, भोलि अरू चेलीहरूलाई काहीँ केही दुर्घटना हुन्छ कि, त्यो कुरोको त पहिलो प्रायिकता त त्यो हो नि त होइन। त्यहाँ जति छन् चेलीहरू, भाइ बहिनीहरू जति छन्, ती सबैको पहिलो त सुरक्षा र गाँस बास त हुनु पर्यो नि, परेको परेन।
हो,
त्यति भइसकेपछि अनि प्रकृतिको लागि त अब त्यो बितिसकेको कुरो हो, तर पनि अब न्यायको लागि त पहल गरेर हुन्छ कि के गरी हुन्छ, सत्य तथ्य त थाहा हुनु पर्यो। अब फेरि हामीले त्यो कलेजमा विश्वविद्यालयमा विद्यार्थी पढाउने कि नपढाउने होइन, पठाउने कि नपठाउने, त्यो स्कुलले ग्यारेन्टी लिने कि नलिने होइन, त्यो कुरो त भोलि छलफल गरौँला के। तर अहिले तत्काल भनेको त ती विद्यार्थीहरूको सुरक्षा हुनु पर्यो। मेरो भनाइ यति हो, अहिले सुरक्षा हुनु पर्यो, उनीहरू सुरक्षित ठाउँमा गएर उनीहरूले पनि भन्छन् नि त यस्तो यस्तो भएको त देख्ने पनि होला।
साँच्चीकै त्यो सामाजिक सञ्जालमा आएका भिडियो हेर्ने हो भने ती विद्यार्थी भाइ बहिनीहरू साँच्चीकै कतिसम्मको अपमान सहेर बसिरहेका छन्, कतिसम्मको अभद्र भइराखेको छ
कति दर्दनाक छ, कति दर्दनाक छ, कस्तो तपाईँ भन्नु त रुन मन लाग्छ क्या, त्यो पीडा सम्झिँदा रुन मन लाग्छ क्या दाइ होइन।
अनि
त्यो त हाम्रा भाइ बहिनी हो नि त, उच्च शिक्षा हासिल गरेर भोलि यही देशमा केही गरौँला भनेर गएका हुन् नि त, हो नि त।
हो हो
आफ्नो सरकारले गर्न नसकेपछि उनीहरू उच्च शिक्षाको लागि विदेशिनु परेको हो नि त, त्यो पीडा त छ नि त। त्यो पीडालाई सरकारले सम्झिनु पर्यो र तुरुन्त तुरुन्त पहल गरेर जसरी हुन्छ ती विद्यार्थीहरूलाई सुरक्षित ठाउँमा राखेर प्रकृतिको न्यायको लागि सरकार लड्नुपर्छ। इन्डियन गभर्मेन्टलाई सोध्नुपर्छ, प्रश्न सोध्नुपर्छ, सधैँभरि तिमीहरूको देशमा हाम्रो चेली यसरी नै बलात्कार हुने, मर्ने, मार्ने हो भनेदेखि आजदेखि तिमीहरूको देशमा हाम्रो कुनै पनि हुँदैन भनेर, केही पनि हुँदैन भनेर आफूसँग आफू नै निर्भर हुन सक्नुपर्छ।
जुन खालको रोटी बेटीका सम्बन्ध भन्छन्,
के हो त रोटी बेटी? रोटी बेटीका सम्बन्ध भन्ने अनि बेटी हाम्रा बेटीलाई लाँदै मार्ने हो र? त्यही हो रोटी बेटीको सम्बन्ध इन्डिया।
होइन भने इन्डियाले सधैँ यही हेप्ने हो, इन्डिया मात्रै राष्ट्र छ, अरू राष्ट्र छैनन्। हाम्रो लागि इन्डिया नै सधैँ मलाई हामीलाई पेल्ने, हामीलाई चाहिँ हेप्ने, यही हेपा प्रविधिले चल्छ।
बोल्ने प्रवृत्ति क्या।
सधैँ गभर्मेन्ट कमजोर भएर हुन्छ। आफ्नै देशमा केही गर्न सक्ने क्षमता बनाउनु पर्यो सरकारले, किन सधैँभरि यो अर्काको गुलाम गर्ने?
यदि 2-3 दिनसम्म पनि यो घटनाको विशेष रूपमा सरकारले कदम चालेन भनेदेखि तपाईँहरू के गर्नु?
आगो बल्छ। अब त सरकारले अझै पनि यी विद्यार्थीहरूलाई अलपत्र पार्यो भनेदेखि भोलिदेखि काठमाडौँमा आगो बल्छ। हेर्नुहोस्, किनभनेदेखि यसरी हामी सधैँ हेरेर टुलटुल हेरेर बस्न सक्दैनौँ। सरकारले वास्ता गर्दैन, त्यहाँको हाम्रो परराष्ट्र मन्त्रीले वास्ता गर्दैनन्, त्यस पछाडि हाम्रो राजदूतावास जाँदैन भनेदेखि यो चाहिँ सबैभन्दा ठुलो गल्ती हुन्छ। र म यी मार्फत, यही मिडिया मार्फत के भन्न चाहन्छु भने
तपाईँ त अफ क्यामेरा पनि भन्नुभएको थियो, हामी त अब यदि त्यहाँका अलपत्र परेका विद्यार्थी भाइ बहिनीले न्याय पाएनन्, राज्यको ध्यानाकर्षण गएन भनेदेखि हामी युवाहरू इन्डियामै जान्छौँ भन्नुभएको थियो तपाईँ।
मैले भन्दैछु, हामी आफै जान पनि रेडी छौँ, हामी जान्छौँ। मैले भनिरहेको छु, मैले 5-7 जना पत्रकारहरूसँग कुरा पनि गरिरहेको छु, होइन, गरिरहेको छु। यदि गभर्मेन्टले गर्दैन भने हामी उडिसा राज्य जाउँ, म जान रेडी छु। त्यहाँका भाइ बहिनीहरूलाई म भन्छु, यदि तिमीहरूलाई त्यहाँ अप्ठ्यारो केही परेको छ भनेदेखि हामी आउन रेडी छौँ, होइन। अब यहाँको गभर्मेन्टले हामीलाई अलिकता सहज बनाइदियो भने अझ सजिलो हुन्छ भन्ने हिसाबले मात्रै हो, होइन। होइन भने हाम्रा भाइ बहिनीको लागि हामी आउन रेडी छौँ। यस्तै हो, सरकारले आज र भोलिभित्र यो सबै कुरा मिलाएन भने हामी जान्छौँ, तब हामी जानुपर्छ। किनभने ती 500
तपाईँहरूको भित्रभित्रै छलफल भइरहेछ यो जाने विषयमा।
मेरो कुरा भइरहेछ, यताउता सबैसित कुरा भइरहेछ। अब त्यहाँ जान पनि यसो खर्च पानी पनि त चाहियो, त्यत्तिकै त हिँड्न मिलेन, होइन। हाम्रो पनि अलिकति सुरक्षा त हुनु पर्यो।
अब अर्काको देशमा गएर तपाईँहरू फेरि आन्दोलन गर्न सक्ने सम्भावना
आन्दोलन गर्न नसके पनि आन्दोलन त हामीले गर्न त पाइयो त, हामीले आफ्नो चेलीको न्यायको लागि लड्न त पाइयो नि। हामीले त्यहाँ तोडफोड नगरौँला, हामीले त्यहाँ कसैलाई केही नबोलौँला, तर हाम्रो चेलीको न्यायको लागि त हामीले भन्न पाइयो नि, हामीले देखाउन पाइयो यो ठाउँ, यो कलेज, यो हाम्रा त्यहाँ स्टुडेन्टहरू के के गरेर बसेका छन्, कस्तो अवस्थामा छन्, उनीहरूको कुरा के हो भन्ने कुरा त तपाईँहरूको मिडिया मार्फत छर्लङ्ग देशवासीहरूले सुन्न पायो भनेदेखि त अझ केही पहल हुन्छ कि भन्ने एउटा आशा हो, होइन।
तर जान देला नि त, गर्न देला नि, त्यहाँ त अहिले त ठुलो हङ्गामा बसिरहेको छ उडिसा राज्यमा त।
अब जाने उडिसा राज्य हङ्गामा
भोलि तपाईँको कारणले गर्दा त्यहाँ बसोबास गरिरहेका, कमाई काज गरिरहेका भाइ बहिनीहरूलाई पनि त अप्ठ्यारो पर्ला नि,
कसरी अप्ठ्यारो पर्ला, के अप्ठ्यारो पर्ला? हामीले के भनेको छ र? हाम्रो मरेको चेलीले न्याय पाउनु पर्दैन? पाउनुपर्छ कि पर्दैन?
पर्छ।
अनि हाम्रा ती भाइ बहिनीहरूले खाना, सुन्नु न, हाम्रा ती अलपत्र परेका भाइ बहिनीहरूले बस्न पाउनु पर्दैन?
यो न्यायको लागि लड्न जाँदै गर्दाखेरि
तिनीहरूले खान पाउनु पर्दैन? तिनीहरूले पढ्न पाउनु पर्दैन? तिनीहरूको सुरक्षा हुनु पर्दैन? पर्छ कि पर्दैन? पर्छ भनेपछि त्यो गभर्मेन्टले के हेरेर बसेको छ? त्यहाँ गभर्मेन्टले के हेरेर बस्छ? यति दिनसम्म के हेरेर?
हामी फिजिकली रूपमा त्यहाँ जानुभन्दा पनि यताबाट दबाब दिएर कुटनीतिक पोल गराउनु पर्ने हुन्छ होला नि त।
होइन, दबाब त छँदैछ, दबाब छँदैछ। त्यहाँका नेपालीहरू पनि त त्यहाँ टन्नै छन् नि, उहाँ पनि नेपालीहरू सबैजना गएर ती खान नपाएका भाइ बहिनीहरूलाई, बस्न नपाएका भाइ बहिनीहरूलाई सहयोग गर्ने यतिखेर त जानु पऱ्यो नि। आफ्नो देशका नेपाली जनताहरू त्यसरी अलपत्र परेको छन् भने त भारतमा त धेरै नेपाली छन् त, होइन, धेरै नेपालीहरू छन्। यही बेलामा नगरे कहिले गर्ने भन्नु त? त्यसैले म यहीँबाट भन्छु, त्यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले यतिखेर अलपत्र परेका भाइ बहिनीहरूलाई सहयोग गरिदिनु होला। यदि गभर्मेन्टले गरेन भने हामी पनि आउँछौँ, हामी तीबाट प्रत्यक्ष प्रसारण पनि गर्छौँ। किनभनेदेखि हामी यसरी सहेर बस्दैनौँ। अब पनि गभर्मेन्टले वास्ता गरेन, आज चाहिँ केही कुरा गरेन, केही कुरा निचोड आएन भने भोलिदेखि हामी पहिले सडकमै आन्दोलन गर्छौँ। यो कुरा चाहिँ ग्यारेन्टी हो है। फेरि
यो घटनाले विशेष ठुलो रूप लिएर यहाँ हङ्गामा मचिन त होइन, दुई देशका जुन खालको सम्बन्ध, सुमधुर सम्बन्धको विषयमा खलल त पुर्याउँदैन।
परोस् न, के हुन्छ त नि? हाम्रा चेलीबेटी सधैँ मार्ने, त्यहाँनिर सधैँ गएर मर्नुपर्ने, उनीहरूको लागि हाम्रै पैसा खर्च गरेर जाने, उनीहरूलाई उनीहरूको राज्यमा हामीले पैसा बुझाउने, अनि त्यहाँबाट हाम्रै चेलीबेटी त्यहाँ गएर बलात्कार हुने, मारिने, अनि त्यो चाहिँ राम्रो हो त? आफ्नो देश आफैमा निर्भर हुन सक्नुपर्छ, कसैको अगाडि झुक्नु हुँदैन। नेपाल कहिले पनि कसैको गुलाम बनेन भन्ने त संसारलाई थाहा छ त। आज त्यो के हामी भारतको सधैँ जे जे गरे पनि हामी गुलामै गएर बस्नुपर्छ त? पर्दैन नि। भारतले जतिसुकै अन्याय गरे पनि हामी त्यसो गुलाम भएर बस्नुपर्छ भन्ने छ र? छैन नि त। त्यस कारणले पहल छिटोभन्दा छिटो पहल मात्रै नै गरेर ती विद्यार्थीहरूको सुरक्षा गर्नु पर्यो र प्रकृतिले न्याय पाउनु पर्यो, प्रकृति लम्सालले न्याय पाउनु पर्यो। हामी नेपाली जनतालाई थाहा हुनु पर्यो के भएको हो प्रकृतिलाई, कसरी उनको हत्या भयो, अब त्यहाँनिर नेपाली चेलीबेटीहरू सुरक्षित हुन्छन् कि हुँदैनन्, अब त्यहाँका विद्यार्थीहरूले पढ्न पाउँछन् कि पाउँदैनन्, र यदि नपाउने हो भने त्यो 3 वर्षको यिनीहरूले जति पढे यिनीहरूको भविष्यको सुरक्षा जिम्मेवार को हुन्छ होइन? यिनीहरू अन्धकार भयो नि त यिनीहरूको भविष्य, यिनीहरूको सुरक्षा कसले गर्छ होइन?
हो।
यिनीहरूको लगानी कसले बेहोर्छ होइन? त्यो त चाहियो नि त। गभर्मेन्टले त्यति त गर्नु पर्यो होला होइन भनेदेखि छिटो तत्काल यो सबै कुरा समाधान गरेर प्रकृतिको त्यहाँनिर मृत्यु कसरी भएको थियो त्यो ल्याएर त्यहाँ विद्यार्थीहरूलाई सुरक्षित तरिकाले राखेर त्यहाँको गभर्मेन्टसँग यस्तो अबदेखि हुँदैन भनेर पहल गरेर ग्यारेन्टी गरेर त्यहाँ भाइ बहिनीहरूको भविष्यमाथि खेलबाड नगरी तुरुन्त पढाइ सुरु हुनु पर्यो र पढाइ राम्रो हुनु पर्यो। त्यही हो।
हस्, अहिलेको लागि समय संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
नमस्कार।